प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा फेरि सबैजनालाई म फादर अलेक्जेन्डर गुरुङको जिसु बढाइ। र आज फेरि पनि हामी सिङ्ला झरेका छौँ। यो बाटो ठुलो बाटो त बनिँदैछ, बिचबिचमा त अलिक खाडाखुडुकै छ, तरै पनि हामी राम्रैसँग आइपुग्यौँ। र आज हाम्रो यहाँ आउनुको विशेष मतलब छ हाम्रो प्रिय फादर जोसेफ पापाडिल, जसले आफ्नो पुरोहितिक अभिषेकको 50वाँ वर्ष गोल्डन जुब्ली मनाउनु भएको छ। अनि उहाँसँग खुसी बाँड्न हाम्रो बिसप स्टिभन स्वयं आउनुभएको छ। अनि हाम्रो डिन अनि जेजुइट फादरहरू प्रायः जस्तो आउनुभएको छ। र यसै मौकामा आज फेरि पनि अस्ति हामीले फादरसँगको एपिसोड गरेको थियौँ भने आज फादर पापाडिललाई मानिसहरूले उहाँहरूको मनोभावना, मानिसहरूको पोइन्ट अफ भ्यू आज हामीले देखाउन चाहिरहेका छौँ। र आउनुहोस्, आजको यस प्रस्तुतिमा हामीहरू अगाडि बढ्दै यो गिर्जा भवनतर्फ अघि लागौँ।
एक्टिभ भएर उहाँले आफ्नो सेवा पुर्याइरहे। र बितेको झन्डै 25-30 सालदेखि यता लेप्चा बस्ती सिङ्लामा उहाँले पूर्ण ध्यान दिएर उहाँले तपाईँहरूसँगै येशूको वचन जिउनुभयो। उहाँसँगै एकअर्कालाई प्रेम गर, शान्ति राख अनि गर्दै अनि होनहार अनि कर्मठ अनि सक्रिय विश्वासमा खेरो भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको परिवार, उहाँको घरका आमा, यहाँको नानीहरू अझै त्यही प्रकारले बाबुले देखाएको बाटोमा अगाडि बढिरहेका छन् र यसरी उहाँलाई पनि धन्यवाद दिन्छौँ। यो यस्तो जग्गामा मैले यो जग्गाको इतिहास अब स्कुलको पनि जुब्ली मनाउँदैछौँ। फादरको I think his backbone बसेकै हुनुहुन्छ। सिस्टरलाई ल्याउने अनि सिस्टरलाई यसरी हौसला दिने, आँट दिने फादर हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। अनि आज एउटा शिक्षाको क्षेत्रले गर्दा टी गार्डन जस्तोमा पनि आधिकारिक रूपमा आउनुपर्ने असल शिक्षा पाएको यहाँ प्रमाण भइरहेको छ। फादरकै छोराहरू जन्मेका छन्, छोरीहरू जन्मेका छन् भनौँ, केमिस्ट्रीमा एमएससी गर्नेहरू पनि यो जग्गामा आइसकेको छ। अरू अब बिए पास गर्नेहरू अनगन्ती भइसकेका छन्। हामी यो बाटोमा हिँड्दा 25 साल, 30 सालदेखि हिँड्दाखेरि यहाँको अवस्था हामीलाई थाहा हुन्थ्यो। धुलै धुलो थियो, अनि घरहरू कस्तै फुस्रै थियो, ट्युबरकुलोसिसले सताएको हाम्रो मजदुरहरू थिए, कति गरिब थिए यहाँनिर, उनीहरू लाचार थिए। त्यस्तो अवस्थामा उहाँले सिस्टरलाई ल्याउनुभयो। सिस्टरसँग मिलेर फेरि यो काम अझै बढाउँदै अघि गएको र शिक्षाको विभिन्न तवरले उहाँले शिक्षा ज्योति बनाएर आफै शिक्षित व्यक्ति, शिक्षामा डुबेको र यही शिक्षाले चाहिँ टी गार्डनमा पनि मान्छेहरूले यहाँनिर मुक्ति पाउँछ अथवा यहाँ दासत्वबाट छुटकारा पाउँछ भन्ने उद्देश्यले एम्पावरमेन्ट एजुकेसनद्वारा ल्याएकोमा पनि हामी सधैँ फादरलाई धन्यवाद दिन हाम्रो परम कर्तव्य हुन जान्छ आजको दिनमा। यसरी प्रभुको वचन त हामीले सुनिहाल्यौँ उहाँ, तर प्रभुको वचनलाई कसरी जिएर पालन गरेर आजसम्म उहाँले पुरोहितिक जीवन जितिरहेको छ, त्यसको प्रमाणको आज हामीले लिँदै हामी परमेश्वरलाई धन्यवाद अनि सधैँ फादरलाई मुरी मुरी धन्यवाद अनि धेरै धेरै अझै शुभकामना राख्दछौँ।
मेरो ख्यालमा त फादरले सेन्टिनरी बनाउँछ नै बनाउँछ भन्ने लागेको छ, कारण उहाँ केवल अहिले 80 दशकमा मात्रै हुनुहुन्छ, तर अझै हिलडुल गरिरहनु भएको छ, बोलिरहनु भएको छ। तपाईँलाई बिमार छैन भन्दाखेरि बिमार छैन भन्नुभयो। तपाईँको त्यो बिमार नहुने त्यो सिक्रेट, तपाईँको गुप्त भेद चाहिँ के होला? लसुन खान्छु भन्नुभएको थियो। र परमेश्वरले दिएको यति ठुलो गुण, यति साह्रो ठुलो अनुग्रह उहाँले पाएको, तपाईँ र हामीलाई उहाँद्वारा प्रेम पाउन सकौँ भनेर हो भन्ने मलाई विश्वास छ।
दर्शकवृन्द, यहाँ हाम्रो टिटो खालिङज्यू हुनुहुन्छ, जो फादर जोसेफसँग एकदमै राम्रो उहाँको चिनाजाना छ। र आज फादर जोसेफ पापाडिल उहाँको यो सिङ्ला, यो लाप्चे बस्ती इलाकामा उहाँको कन्ट्रिब्युसन, उहाँको then है, तपाईँको नजरबाट तपाईँले अब सानैदेखि देख्दै आउनुभएको होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँनिर स्पेसली अब फादर पापाडिल हुनुभएर यहाँ हाम्रो भेगमा स्पेसली चाहिँ शिक्षाको क्षेत्रमा निकै अघि बढेर गएको छ। फादरहरू नहुनु भन्दाखेरि अगाडि पहिला त एकदमै यहाँनिर पढ्ने मान्छे नै थिएन, एकदमै कम्ती मात्रामा थियो। त्यही कारणले पढ्ने मान्छे नहुँदाखेरि अब समाजको अवस्था पनि त्यस्तै नै थियो, गाउँ समाजको अवस्था पनि त्यस्तै नै थियो। अहिले फादरहरू आएर निकै धेरै एन्करेज गर्नुभयो, धेरै नानीहरूलाई सहयोग गर्नुभयो। त्यही कारणले अहिले पढ्ने मान्छेहरू बढेर धेरै गएको छ।
तपाईँ सानै हुनुहुन्थ्यो होला तपाईँ?
हजुर, हजुर, हजुर। फादर यहाँ आउनु हुँदाखेरि म एकदमै सानै थिएँ। अब त्यो बेला फादरको क्रुसबिरमा थिएँ हामी है, सानै थिएँ। हजुर।
र तपाईँको उहाँसँगको है, तपाईँको experience Father Papadil as a person, तपाईँलाई कस्तो लाग्छ?
हजुर, फादर पापाडिल चाहिँ एज अ पर्सन चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ एकदम साइलेन्ट वर्कर भन्नु पऱ्यो उहाँलाई है। आफूले उहाँले जे पनि गर्नुहुन्छ त्यो उहाँले प्रचार गर्नुहुन्न कहिले पनि। त्यही कुरा हामीले उहाँकोबाट धेरै कुरा सिक्यौँ। एउटा कुरा चाहिँ त्यो पनि हो है, आफूले काम गरेर पनि अरूकोबाट पनि एप्रिसिएसन नचाहनु, त्यही नै ठुलो कुरा हो है। त्यो कुरा सिक्यौँ। अनि उहाँले चाहिँ अरूको लागि जे पनि गर्नुभएको छ एकदमै सेल्फलेसली गर्नुभएको छ। आफ्नो सबै सम्पूर्ण कुरा त्यागेर, आफ्नो सम्पूर्ण घरबार छोडेर आएर हाम्रो माझमा बसेर, यस्तो जग्गामा आएर बसेर है, यहाँको नानीहरूलाई शिक्षामा अगाडि बढाउनु, डिसिप्लिन सिकाउनु, म्युजिक सिकाउनु, सबै कुरा उहाँले गर्नुभएको छ। हामी यहाँ सिङ्लावासी उहाँप्रति एकदमै आभारी छौँ। यो सबै सम्पूर्ण जति पनि उहाँले हाम्रो लागि गर्नुभएको छ, यो सबैको निम्ति एकदमै आभारी छौँ।
सर, तपाईँलाई धन्यवाद। मलाई जहाँसम्म याद छ यो सेलिब्रेसन पनि उहाँले चाहनु भएको थिएन अरे है?
हजुर, हजुर, यो सेलिब्रेसन पनि फादरले चाहनु भएको थिएन, तर पनि यहाँ मण्डलीले एकदमै मिलेर सम्पूर्ण मण्डलीको, हाम्रो मण्डलीको यो युथहरू भनौँ, मण्डलीको आमा समाज भनौँ, मण्डलीको बाउ समाजहरू, सम्पूर्ण क्रुसबिरहरू, सिएलसीहरू सबै खटेर मिलेर उनीहरूले सम्पूर्ण रूपमा राम्रोसँगले यो प्रोग्राम पनि अर्गनाइज गर्नुभएको छ। फादर यसको लागि मान्नु भएको थिएन र पनि सबै मिलेर यो अर्गनाइज गरेको छ।
हुन्छ सर, तपाईँलाई धन्यवाद, तपाईँको व्यस्त समय लियौँ है। र यसरी नै म फादरको सँगको मानिसहरूको एक्सपिरियन्स म बटुल्न चाहन्छु। धन्यवाद सर।
हुन्छ, हुन्छ, thank you.
दर्शकवृन्द, मसँग हुनुहुन्छ लेप्चा बस्तीको भाइ प्रयास। हुनु त उहाँ क्याथोलिक हुनुहुन्न, तर पनि उहाँको अनुभव है, अनि उहाँले फादरलाई चिनेको, अनि उहाँ तपाईँले है फादर पापाडिल सानैदेखि चिन्नुभएको?
हजुर, एकदमै सानो दिनदेखिको। अनि हाम्रो लेप्चा बस्ती चर्चमा पनि म हुनुहुन्थ्यो।
हजुर। र उहाँको विषयमा तपाईँलाई आज भन्नुपर्दाखेरि है, उहाँको विषयमा तपाईँ के भन्नुहुन्छ?
फादर हामी सानो हुँदाखेरि हामी पहिला फादरको चर्चमा तल लेप्चा बस्ती चर्चमा जान्थ्यौँ, कुचबिरहरू भन्ने गर्थ्यौँ। अनि फादर नानीहरूलाई साह्रो मन पराउनु हुन्थ्यो। फादरले हामीलाई कहाँ कहाँ टुरहरू पनि लानु भएको थियो है, जस्तै कालिम्पोङ, खरसाङ, मिरिकहरू कता कता लानुहुन्थ्यो। अनि फादर एकदमै सबैसँग मिल्ने अनि राम्रो थियो। अनि आज फादर भएको पनि 50 इयर्स भएछ। अनि फादरलाई मेरो तर्फबाट पनि कङ्ग्रेट्स गर्न चाहन्छु है।
र तपाईँलाई है, अब अहिले त फादर निकै नै पुग्नुभयो हो।
ज्यू।
र पनि उहाँले सिङ्ला लेप्चा बस्ती हेरि नै रहनु भएको छ है।
हजुर, हजुर। हजुर, एकदमै, हजुर।
र यहाँनिर उहाँको माध्यमबाट एडुकेसनको फिल्डमा चाहिँ कति उहाँले योगदान पुऱ्याइदिनु भएको छ?
एडुकेसनको फिल्डमा भन्दाखेरि उहाँले एकदमै पुवरभन्दा पुवर नानी, गरिब दुःखीको नानीहरूलाई हेर्नुहुन्छ। अनि जस्तै यहाँ सिङ्ला सेन्ट मेरिज स्कुलमा पनि उहाँको थ्रुबाट थुप्रै नानीहरू, स्टुडेन्टहरू उहाँले फ्री अफ कस्टहरू पनि पढाइरहनु भएको छ। अनि उहाँको थ्रुबाट।
उहाँले एउटा त्यो स्पोन्सरसिप है।
स्पोन्सर, हजुर, हजुर।
र तपाईँलाई धेरै धन्यवाद छ है।
धन्यवाद।
तपाईँको आफ्नो अनुभव बाँडिदिनु भयो।
हुन्छ, thank you.
यसरी भावी दिनहरूमा हामी पनि फादरलाई शुभकामना चढाउँछौँ।
एकदमै, एकदमै।
50, अझ 60 वर्षको जुब्ली पनि मनाउनु पाउनुहोस् है।
हजुर, 100 वर्षसम्म मनाउनु पाओस्।
Thank you भाइ।
हुन्छ, thank you.
परमेश्वर, आज हामी आफ्नो अन्तर्हृदयदेखि तपाईँप्रति धन्यवाद टक्र्याउन भेला भएका छौँ। तपाईँको विश्वासी छोराछोरीको यो बोल बिन्ती सुनिदिनुहोस्। सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
आज्ञा पालन गरेर अनि क्रुसको अनुसरण गरेर हामी पनि एक दिन स्वर्गमा जाने पाऊँ।
अनि उहाँहरूद्वारा तपाईँको भेडाहरूलाई चराउन सकौँ। विशेष गरी हाम्रो फादर पापाको लागि प्रार्थना गर्दछौँ, सकौँ भन्ने प्रार्थना गर्दछु। सुन्नुहोस् मेरो बिन्ती, हे प्रभु।
हामीसँग यहाँ हुनुहुन्छ सिस्टर, जसको पनि यो जग्गामा एउटा ठुलो योगदान छ, र उहाँसँग म फादरको विषयमा विशेष केही वार्तालाप लिन आएको छु। र सिस्टर, तपाईँको शुभ नाम?
I am Sister Andrea.
Sister Andrea भनेपछि सिङ्ला लेप्चा बस्तीमा प्रायः यहाँ सबैले चिन्नुहुन्छ है। र यो स्कुल पनि अब सायद नेक्स्ट विकै होला।
Yes, स्कुलको जुबिली। स्कुलको जुबिली 20th May, next Saturday.
हजुर। र आज म तपाईँलाई के सोध्न चाहन्छु, तपाईँको experience, specially your experience with being with and working with Father Papadil in this place. You can speak in English also, no problem.
Okay, I am working with Father Papadil here for a large number of years. Earlier I worked for 7 years. Thereafter, and this is the fifth year I am working. He is, first and foremost, he is a human being who knows the needs of the children as well as the people. He has given his whole life for the benefit and improvement of not only children, the people in this region. I would say a true and perfect human being I have met so far is Father Papa.
And of course, his sheer sacrifice and his, what you call, his willingness to work even at this.
Among the people, even at this age, he is never, it's really untiring. He never gives up.
Sister, since you are here, I just wanted to ask you, could you please tell us something about the genesis of this school here? Because somehow, like, I'm sure Father Papadil has a big hand in it, or...
Yes, I think it was Bishop Benjamin, Eric Benjamin, who invited us initially here. And thereafter, at that time, Father Jagdish Palmer was the main person here. Thereafter, Father Papadil took over. After that, it was untiring work since 1991. I remember the school, initially we did not have the school. We stayed in Lepcha Basti, and the sisters went to the village and worked there. After 2 years, they came here. Since 1992, beginning with a small hut, a small house in the village, Mr. Prem Kumar Subba's house, we began. Thereafter, it was shifted to here. So then we are now lived here for 25 years, working for the people as well as for the children around.
And you have been here for how many years, sister? I mean, you are...
I worked from 2000 to 2007, and there was a gap of 5 years I went from here. Then again I came back here. Now it's the fifth year I am here again, second term.
Second term. So, of course, thank you very much, sister. You came all the way from Kerala, and you've made this place your home.
Yes.
And how do you feel, sister? I mean, I'm sure you are satisfied, you are happy, but what would you like to say about?
Well, my students, they are always welcome here. I always consider them as my own. Although sometimes we address them as ex-students, they have reached very, very big heights.
Oh, wonderful.
One of my boys is doing One of the topper in this MIT in Bangalore.
Wow.
He just came in. He's here in the church.
It will be nice to meet him.
He's here. I'll just call him.
Right.
And we have a lawyer, number of nurses, and they're working in a number of places, in various places. Quite a number of them are abroad. So I should say there's a large amount of improvement in the social life and the daily life of the people too.
Okay, sister, it's very wonderful to know that.
That's what
And apart from education, do we have any other ministry or something?
Yes, we do the pastoral work.
Right.
And a lot of us, we visit the families, be with them, their needs, discuss, we see to their medical needs. If it is a major issue, then we arrange for doctors, hospitalization, operation, everything we do here. Yes, we'll do that. Yes.
Wonderful thing you all are doing, sister.
Yes.
Thank you so much. I also had the privilege to teach some of the ex-students of this school, and they're doing well as well.
Yes.
So thank you very much.
मैले चुनेको, तिमीले चुनेको होइन, मैले तिमीलाई चुने। त्यसरी नै सिङ्ला शान्तिको रानी मण्डलीलाई तपाईँको पुत्र येशू ख्रीष्टको हृदयमा समर्पण गर्दछौँ। सुन्नुहोस् हाम्रो बिन्ती प्रभु।
अहिले भर्खरै सिस्टर एन्ड्रियाले भन्नुभयो कि यो ठाउँमा, यो भेगमा स्कुल बिस्तारै पाराले सुरु गर्दै धेरै धेरै स्टुडेन्टहरू यहाँबाट पास भएर गए। र अहिले हामीसँग हुनुहुन्छ भाइ, भाइको नाम?
अङ्गु सेवा।
अङ्गु सेवा, जसले बेङ्गलोरमा MIT.
MTech.
MTech, okay. र हामी साँच्चै नै गर्व मान्छौँ sister, we are very happy and we are very proud of the work you all have been doing. र आज भाइ, यो प्रस्तुतिद्वारा यो स्कुलको योगदान अनि यहाँ फादर पापडिलको योगदान विषयमा केही भन्न सक्छ?
हजुर, हजुरहरूलाई म यही भन्न चाहन्छु कि यदि यो स्कुल र हाम्रो फादर या सिस्टर्सहरू हामी माझ नहुनु भएको भए आज है म तपाईँहरूसँग यसरी बोल्दै गरेको पनि हुने थिइनँ सायद। आज म जे छु सबै स्कुलको मार्फत र स्कुलको द्वारा नै भएको छु। अनि यो स्कुलले हाम्रो नानीहरूको सानो सानो सपना होस् या ठुलो ठुलो सपना होस्, सबै पुरा गरिदिएको छ। अनि हाम्रो आमा बाउलाई एकदमै ठुलो सहायता यो स्कुलले पुऱ्याएको छ। आमा बाउलाई मात्रै होइन, हाम्रो समाज, गाउँघर सबैको लागि एउटा ठुलो सहयोग यो स्कुलले पुर्याएको छ। अनि हाम्रो आज फादर है, जसले उहाँले अब 50औँ वर्ष मनाइरहनु भएको छ फादर, एज अ फादर। अनि उहाँ फादर चर्चको फादर मात्रै होइन, हाम्रो गाउँको, हाम्रो समाजको सबैको फादर हुनुहुन्छ। अब तपाईँले मतलबमा बुझ्नुभयो भने साँच्चै नै उहाँ हाम्रो बाबा हुनुहुन्छ। अनि हामीलाई सानो छँदादेखि नै उहाँले एकदम हाम्रो ख्याल राखिराख्नु भएको छ। हजुरहरूलाई म यही भन्न चाहन्छु, हामी एकदमै आभारी छौँ फादरप्रति अनि स्कुलप्रति पनि।
भाइले अहिले के गर्नुहुँदैछ भन्नुभयो? एमटेक?
हजुर, मैले अहिले एमटेक गर्दैछु, अप्टो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा। मेरो फर्स्ट इयर सक्यो हजुर।
अब सायद तिमी छिटै छुट्टीमा पनि हुन्छ कि नेक्स्ट विक हुन्छ हुँदैन यहाँ है?
नेक्स्ट विक हजुर हुन्छ।
ए, हुन्छ है। र यो मिडिया मार्फत, विशेष यो च्यानल मार्फत तपाईँले यहाँ सिस्टरहरूलाई के भन्न चाहनुहुन्छ?
म स्कुल, मेरा सिस्टर अनि फादर सबैलाई यो भन्न चाहन्छु कि I am very very grateful to you, to the school, to everyone in the school who has made me, means, knowledgeable person now. अनि म सधैँ नै मेरो स्कुलप्रति सधैँ नै आभारी रहनेछु।
ल, thank you भाइ, thank you very much. Sister, I'm sure you would like to say something to him and to all those who are out, as a mother, since we are celebrating Golden Jubilee of Father.
Yes. Yeah, I'm very proud of this. Is one of my sons who have gone far ahead with his studies. And not only he, He is an example for all the others. He is most well, and the important thing is they come back to the school every time. So that I really appreciate. I have got a number of them who are sitting there in the choir. I got four of them are my teachers. The ex-students of St. Mary's are teachers. So I feel quite proud of them. I feel they are still my little children.
Oh, yeah.
They are always welcome. I still go with my hand to box their ears even now when they come. I'm very happy with them and I wish them.
Yeah. Sometimes you may be wondering when they are in the staff room. They should be in the classroom now. I mean, as a student, no?
Yes.
So that
they tell me that oftentimes we can't think of you as our principal. So always we think that we are students before you.
Right.
So, thank you very much
so much for the wonderful work you have been doing, and we wish you all the best in all your endeavors. अन्त यसरी हामीहरू यो ठाउँको जनहरूसँग बात मार्यौँ र अहिले हामी यहाँकै टिचर जो यहाँ सेन्ट मेरिज पढ्नुभएको तपाईँ पहिला कि होइन? सेन्ट ट्रिजा, ए सेन्ट ट्रिजादेखि यहाँ अघि। र अहिले तपाईँको गाउँ चाहिँ कहाँ पर्यो?
यही नै हो, सिङ्ला।
है, तपाईँको शुभ नाम?
भेरोनिका खालिङ।
र तपाईँलाई आज फादरको यो जुब्लीमा है, र अब तपाईँले उहाँलाई शुभकामना दिँदै your experience about Father क्या, अब तपाईँले सानैदेखि सायद चिन्नु भएको होला है।
हजुर।
दर्शकवृन्दलाई भनिदिनुहोस् न।
वास्तवमा फादर पापाडेलको बारेमा चाहिँ जे पनि बयान गरिन्छ त्यसको शब्द पुग्दैन हाम्रो लागि। उहाँले चाहिँ प्रभु येशूले सिकाउनु भएको जति पनि उपदेशहरू छन् ती सबै शब्दमा मानिसहरूलाई नसिकाएर आफ्नो जीवनबाट नै सबै सिकाउनु भएको छ। उहाँ चाहिँ वास्तवमा भन्नु हो भने आफै नै एउटा सर्मन हुनुहुन्छ। उहाँले या वर्किङ सर्मन हुनुहुन्छ। त्यसैले उहाँले जहिले पनि हामीहरूलाई एकदमै जीवनमा चाहिने मूल्य कुराहरू मात्र सिकाउनु भएको छ। सानैदेखि लिएर हामी त भनौँ भने उहाँकै हात थामेर, उहाँकै हात पक्रेर हुर्केकाहरू हौँ। त्यसैले उहाँको बारेमा भन्नु पाउँदाखेरि अलिकति भावुक भइन्छ। यहाँ म मात्र होइन, हाम्रो प्यारिसका सबैजना महानुभावहरू यस्तै नै हुनुहुन्छ। किनभने हामी चाहिँ उहाँसित एकदमै हृदयबाट नै कनेक्ट छौँ। त्यसैले उहाँले सिकाउनु भएको एउटा मुख्य उपदेश चाहिँ के हो भनेदेखिको उहाँले जहिले पनि हामीहरूलाई हामीहरूले नै काम गर्दा चलाउने बेल्चा र फरुवाको बारेमा जहिले पनि सिकाउनुहुन्छ। उहाँले भन्नु चाहिँ के चाहनुहुन्छ भने हामी चाहिँ मानिस भएपछि जहिले पनि फरुवा जस्तो मात्र नहुनु अरे, जसले चाहिँ आफूतिर खालि खिच्छ, आफूले पाउनु खालि खोज्छ, आफ्नो खालि भन्नु खोज्छ, त्यस्तो चाहिँ नभएर बेल्चा जस्तो पनि हुनु सिक्नु अरे, जसले चाहिँ अरूलाई पनि दिन्छ। अन्तखेरि उहाँले पनि आफैलाई रित्याएर, प्रभु येशूले जसरी नै आफूलाई रित्याएर अरूलाई भर्नुभएको छ, त्यसरी नै फादर पापाडेलले पनि आफूलाई रित्याएर आफ्नोमा जे जति पनि छ ती सबै कुरा चाहिँ रित्याएर आफ्नो मण्डलीलाई, आफूसित जो पनि आउनुहुन्छ, ख्रिस्तीय अख्रिस्तीय सबैजनालाई भर्नु सिक्नुभएको छ उहाँले। यसैले उहाँको यस आज स्वर्ण जयन्तीमा भाग लिन पाउँदा खालि पनि हामी आफैलाई एकदमै भाग्यमानी, सौभाग्यशाली ठान्दछौँ। अनि म उहाँलाई एकदमै मुरी मुरी शुभकामना दिन चाहन्छु। अनि उहाँको आउने जति पनि दिनहरू छन् ती सबैमा, ती दिनहरूमा उहाँको सुस्वस्थता अनि खुसीको मनोकामना गर्दछु।
तपाईँलाई धन्यवाद छ है। साँच्चै नै तपाईँ मनबाटै बोल्नुभयो, तपाईँको त्यो अन्तरालबाट बोल्नुभयो है। भनेपछि अब भावी दिनमा अझै नै हामी उहाँको छत्र छायामा हिँड्नेछौँ, होइन? ल, thank you very much.
हवस्।
र दर्शकवृन्द, हामीले फादर पापाडेलको विषयमा उहाँलाई चिन्नुहुने अनि उहाँलाई माया गर्नुहुने धेरैजनसँग वार्तालाप गर्दा अहिले मसँग हुनुहुन्छ सिस्टर एडिल, जो सेन्ट माइकल्सको हेडमिस्ट्रेस पनि हुनुहुन्छ र उहाँ पनि अवश्य यो उहाँको यति लामो अन्तरालमा फादर पापाडिलसँग उहाँको निकट काम गराइमा उहाँ क्लोज हुनुहुन्थ्यो र एउटा प्रोग्राम पनि छ सिस्टर, एउटा त्यो प्रोग्रामको नाम चाहिँ के पो सिस्टर? हिजो अस्ति हामीले भिडियो पनि बनायौँ नि एउटा, त्यो जापानिज समथिङ, यो फादरले एउटा स्पोन्सरसिप प्रोग्रामको विषयमा।
ASA, Japanese ASA sponsorship program, त्योको माने चाहिँ एजुकेसनल स्पोन्सरसिप इन एसिया।
ए हजुर हजुर, ए हजुर हजुर, ए उहाँले त्यो पनि चलाउनुहुन्छ। र सर्वप्रथम Father पापाडिल सिन बाई you, यो विषयमा भनिदिनुहोस् न।
In charge. म त फादर पापाडिलसँग लास्ट 26 वर्ष काम गरेको, देख्दै आएको।
आमा, तपाईँको पनि जुब्ली मनाउनु पर्नेछ है।
हजुर, अन्तखेरि अब अघि बिसपले भन्नुभयो हाम्रो पोप फ्रान्सिसको मेसेज है, स्मेल the सिप है, त्यो चाहिँ उहाँले चाहिँ साक्षात रूपमा गर्नुभएको छ।
सिप, हजुर,
किनभने मैले देखेको यसमा फादरले चाहिँ एउटा हामी भन्छौँ एउटा इन्कार्नेसनल लिडरसिप पास्टर, जो चाहिँ अब हामीले क्रिसमसमा चाहिँ गड बिकमिङ म्यान, त्यो चाहिँ man and became man and lived with the people.
Emmanuel lived with us.
अब त्यो चाहिँ उहाँले साक्षात रूपमा गर्नुभएको छ। एउटा इन्कार्नेसनल पास्टर उहाँले चाहिँ एउटा आफ्नो रूपलाई छोडेर पनि मान्छेको दर्जामा आएर उहाँले मान्छेको एकदमै साधारण जीवन बिताउनु भएको छ। त्यो चाहिँ मैले मेरो आँखाले यो 26 वर्ष 25 वर्ष मैले देख्दै आएको। उहाँले अनि आफ्नो विश्वासमा मान्छेसँग एक भएर, विशेष गरी साधारण मानिस चिया बगानको लेप्चा बस्तीदेखि त्यसपछि सिङ्ला, यो दुईवटा प्यारिसलाई एकदमै उहाँले एउटा निर्देशक दिँदै ल्याउनु भयो। विशेष गरी नानीहरूको अति नै प्यारो, हामी सबैको प्यारो, मानिसहरूको प्यारो अनि पल्लीवासीहरूको प्यारो फादर। अनि उहाँले भन्नुहुन्छ नि, उहाँ चाहिँ पापा डिल अरे, तर पापाको दिल भएको फादर उहाँ हुनुहुन्छ। साथसाथै उहाँले शिक्षाको विषयमा चाहिँ एकदमै जोड दिनु, बिसपले भन्नुभयो लेप्चा बस्तीमा पनि यहाँ पनि नानीहरूको शिक्षा उहाँले विश्वास गर्नुहुन्छ मानिसको उन्नति चाहिँ शिक्षाद्वारा। त्यस कारणले उहाँको नानीहरूलाई विशेष गरी हाम्रो भाइ बहिनीहरूलाई शिक्षाको रूपमा एकदमै जोड दिनुभयो। विश्वास सँगसँगै हाम्रो क्रिस्तीय विश्वास सँगसँगै शिक्षालाई पनि एकदमै जोड दिनु भएर उहाँले त्यसको लागि धेरै काम पनि गर्नुभएको छ।
र तपाईँलाई म यही सोध्न आँटेको थिएँ, उहाँको नाम अब कोइन्सिडेन्टली भएको हो कि के हो, ठिक्कै फेरि फादर जोसेफ पापा डिल, अन्त सबैको पापा दिलबाट है।
पापा दिल, पापाको दिल।
हजुर, र तपाईँलाई धेरै धन्यवाद, तपाईँले आफ्नो एक्सपिरियन्स अनि तपाईँको सेन्ट माइकल्सको कम्युनिटीले लेप्चा बस्तीमा पनि पास्टर मिनिस्ट्री गर्छ नि?
हजुर, फादरले नै हामीलाई यो 2004 देखि हामीले त्यहाँको पास्टरल वर्क हामीले टेकअप गरेको। फादरले नै हामीलाई ल्याउनु भयो। हाम्रो निम्ति एउटा सानो कन्भेन्ट पनि बनाइदिनु भएको छ।
हजुर
यो चाहिँ हाम्रो विकेन्ड मिनिस्ट्री हो र सिस्टरहरू फ्राइडे आउँछौँ हामी, त्यहाँदेखि हामी स्याटरडे सन्डे हामी धर्म शिक्षा अनि फ्यामिली भिजिट गर्छौँ। त्यहाँदेखि हामी सन्डेको प्रिपरेसन, लिटर्जी प्रिपरेसन सन्डे फादरले नै फेरि हामीलाई लानु, फ्राइडे उहाँले ल्याउनुहुन्थ्यो अनि उहाँले नै लानुहुन्थ्यो।
हजुर
यो पनि अन्त त्यो
हजुर। र दर्शकवृन्द, हाम्रो सिस्टर इरिन, जसको स्कुलको पनि हामीले इन्टरभ्यू एउटा डकुमेन्ट्री हामी गर्नेछौँ, एउटा एपिसोड गर्नेछौँ, उहाँसँग मैले अस्ति भनेको छु र आज उहाँसँगको यो वार्तालापको निम्ति धन्यवाद छ तपाईँलाई। र दर्शकवृन्द, यसरी धेरै मानिसहरूको जनहरूकोबाट आज हामीले फादरको विषयमा जान्यौँ र हजुरहरूलाई सायद विदित छ, आजभन्दा 2-3 महिना अगाडि हामीले फादर पापाडिलसँग यही चर्चमा आएर एउटा एपिसोड गरेको थियौँ। र फादर, सर्वप्रथम तपाईँलाई दिव्यवाणी प्रस्तुति अनि हाम्रो डायसिसको सबै विश्व स्वामी स्वयं यहाँ हुनुहुन्छ है को नाममा म बधाई चढाउन चाहन्छु फादर, कङ्ग्रेचुलेसन। र आज तपाईँले यति वर्ष तपाईँले पापा डिल, डिलको पापा भएर तपाईँले यो यति बृहत् कार्य गर्नुभयो र आज 50 वर्षको प्रिस्टहुडमा तपाईँलाई कस्तो भइरहेको छ, कस्तो महसुस भइरहेको छ अनि तपाईँले के भन्न चाहनुहुन्छ?
अब यति मात्र परमेश्वरलाई धन्यवाद पनि छ। प्रार्थना पनि गर्नुहोस् कि मान्छेहरूले मलाई पापी दिल भन्न नपरोस्। त्यति हो। ल, thank you.
त्यो त कहिले हुन्न है। र विशेष स्वामी, तपाईँ स्वयं यहाँ हुनुहुन्छ र हुन त तपाईँले सरमनमा मजाले उहाँको विषयमा भन्नुभयो र as a bishop to a priest who has completed 50 years, glorious 50 years, दर्शकवृन्दलाई अनि फादर स्वयंलाई के भन्न चाहनुहुन्छ?
फादरको पुरोहितिक यो स्वर्ण जयन्ती मनाउँदा म फादरलाई त एउटा प्रेरणादायक पुरोहित भनेर मान्छु, मेरो गुरु मान्छु। कारण पुरोहित कसरी भएर बस्नु, कसरी जीवन जिउनु, उहाँले प्रत्येक वचनको आधारमा जीवन जिएर हाम्रो लागि उदाहरणीय बन्नुभएको छ। यसैको निम्ति म उहाँलाई श्रद्धा गर्छु अनि म सबैको नाममा धन्यवाद पनि टक्राउँछु कि उहाँले यसरी एउटा पुरोहितिक जीवन पनि यति सुन्दर जीवन हुनसक्छ, खुसीसँग मान्छेको सेवा गर्न सकिन्छ भन्ने उहाँले त्यो ठुलो प्रेरणा हामी सबैलाई दिइरहनुहुन्छ उहाँको जीवनले। यसैमा म स्वयं एकदमै उहाँको स्वर्ण जयन्ती मनाउनु पाउँदा आफूलाई हर्ष लागिरहेको छ र म परमेश्वरलाई धन्यवाद टक्राउँदछु अनि फादरलाई मरिमरि धन्यवाद साबासी भन्न चाहन्छु। साथै लामो आयु दिउन् उहाँलाई अनि मान्छेहरूले धेरै धेरै उहाँबाट प्रेरणा पाइरहन् भन्ने मनोकामना पनि राख्दछु।
तपाईँलाई धेरै धन्यवाद फादर, तपाईँलाई पनि धेरै धन्यवाद। र फादर बिसपले भन्नुभयो है, अझ तपाईँको लामो आयुको मनोकामना गर्नुभयो र अब सायद अब 60 इयर्सको तपाईँको जुब्ली है, डायमन्ड जुब्ली भनिन्छ होइन, र त्यति बेला पनि सायद हामी हाम्रो प्रस्तुति सायद निकै टेकअप गरिसकेको हुन्छ होला त्यति बेलासम्म र हामीहरू आउने नै छौँ। Thank you very much.
Thank you.
र प्रिय दर्शकवृन्द, यो यति मनोरम दृश्य, यति रमाइलो माहौललाई नचाहँदा नचाहँदा पनि समयले हामीलाई अब बिदा दिन लागेको छ। र आजको यस श्रृङ्खलामा विशेष फादर जोसेफ पापाडिलको योगदान साथसाथै यहाँका जनहरूको उहाँप्रतिको भावना हामीले सुन्यौँ। अनि प्रायः जसो सबैले फादरलाई चिन्नुहुन्छ। Father North Point College, Saint Joseph's कलेजको प्रिन्सिपल धेरै वर्ष बस्नुभएको र अस्तिको सोमा पनि मलाई धेरैले भन्नुहुँदै थियो, ए तपाईँले फादर पापाडिलको इन्टरभ्यू लिनुभएको रहेछ भनेर। र कालिम्पोङ, दार्जिलिङ, खरसाङ भनौँ यो हिल विभागमा, I mean हाम्रो दार्जिलिङ हिल्समा अनि सिक्किमतिर पनि प्रायःले चिन्नुहुन्छ। र आज उहाँले आफ्नो पुरोहितिक जीवनको 50th year, 50औँ वर्षगाँठ मनाउनु भयो। आशा छ कि मैले अघि फादरलाई भने जस्तै उहाँको डायमन्ड अब 60 इयर्सको जुब्ली पनि मनाउन पाऊँ। र तपाईँहरू सबैलाई आजको यो एपिसोड हेरिदिनु भएकोमा धन्यवाद चढाउँदै म फादर एलेक्जान्डर गुरुङ तपाईँहरूबाट बिदा चाहन्छु। तपाईँहरूको सुझाव तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दै हाम्रो क्यामेराम्यान विशाल भाइलाई पनि धन्यवाद चढाउँदै, हामीलाई हेल्प गर्नुहुने भाइलाई पनि धन्यवाद चढाउँदै आजको सोलाई यहीँ समाप्त गर्दछौँ। शुभरात्रि।